अहिले चाहिँ अब हामी उकालो स्वयम्भूको माथि उकालो लाग्दैछौँ। त्यो पल्लो बाटो चाहिँ एकदम नाक छुने ठाडो, जुन चाहिँ अरूले यहाँनिर मङ्की टेम्पल पनि भनिन्छ भने यो ठाउँलाई यस्तो छ। यहाँदेखि उकालो अब हामी बाटोमा लाग्दैछ है। यो चाहिँ ठाडो उकालो होइन, तेर्सो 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 परेको छ है। त्यो लाग्दैछ है, तेर्सो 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 परेको। यहाँ चाहिँ अब सानो अब यो के के लुगाहरूको सिँगार पटारको यहाँनिर चाहिँ बेच्दा रहेछ यहाँ मान्छेहरूले। ऊ त्यो माथि सिँढीदेखि उकालो लाग्नु पर्छ। यहाँ अब उकालो हामी लाग्यौँ। यो अब स्वयम्भू तर्फपट्टि उकालो जाँदैछ। र यो स्वयम्भूको मिनिङ चाहिँ के हो भनेको चाहिँ स्वयं उत्पत्ति भएको छेतेन, रङजुन छेतेन भन्छ है। त्यसमा दर्शन गर्न अब यहाँ उकालो हामी लाग्दैछ है। यो चाहिँ मिलारेपाको है। जुन चाहिँ मैले पहिला यो कुमाथि बनाएको थियो भनेर अहिले चाहिँ यहाँनिर ढुङ्गा चाहिँ यहाँ रहेछ। यहाँ शङ्ख यहाँनिर राखेको रहेछ। यहाँनिर शङ्ख ल जा गएर फुक त एकजनाले, यो फुक त जा, यो शङ्ख फुक, मजाले फुक गएर हुन्छ, फुक्नु फुक त। हो यहाँनिर पर फापिङको जस्तो बनाउनु खोजेको त यही हो। हो यहाँनिर ल यहाँ राख त, खोइ म फुक्छु, यहाँ देखा, यहाँ म फुक्छु। यहाँनिर छ हौ। यहाँ त अब पुरा बाँदरहरू छ है। यहाँ चाहिँ अब भगवान् बुद्धहरूको यस्तो छ। पहिला अब म आउँदा थियो यो पनि। यहाँदेखि यसो गरेर हामी चाहिँ यसरी गएको हो। यो बाटो चाहिँ उकालो जाँदै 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 अब जाँदाखेरि यता यो बाटो जानु पऱ्यो भने आउँदाखेरि चाहिँ यता बाटो भएर आउँछ। तर अब त्यो ठाडो उकालो झर्दा पनि हुन्छ। यो बाटो चाहिँ यस्तो छ। अब तपाईँलाई यहाँनिर यो ठाउँको दृश्य चाहिँ यस्तो छ। मञ्जुश्री यहाँनिर छ है, माथि हो रहेछ। यो जुन चाहिँ यताको चाहिँ मञ्जुश्रीको डाँडा फुक रहेछ है। अहिले त्यता पनि तपाईँहरूलाई यसको अलिकति कथा हामी बताउनेवाला छौँ। यहाँ मञ्जुश्री यहाँ हुनुहुन्छ है। अब यो मञ्जुश्रीको डाँडा चाहिँ यता कसरी भयो र के भयो भन्ने यहाँ कथा आउँछ। ऊ यसरी बाँदरहरू चाहिँ पुरा पछाडि एटेममा छ। ऊ के के तान्नुको लागि त्यहाँ हेर्दैछ ऊ। हो बाँदरले चाहिँ यसरी एटेम्प गर्छ ऊ, हेर्नुहोस् यहाँनिर। त्यसले गर्दा यो अरूले चाहिँ मङ्की टेम्पल भनेर चाहिँ यो फरेनर्सहरूले नाम पनि राखे। यो जुन चाहिँ स्तूपा हो, यो चाहिँ हाम्रो काथोक रिन्जिङ भनेर हाम्रो जुन चाहिँ माथि काथोक पोखरी यक्समको छ, उहाँ रिम्बुचीको यो स्तूपा हो है। काथोक रिन्जिङको स्तूपा हो। र यो यताको चाहिँ रातो देख्ने छ यो स्तूपा जुन चाहिँ छ, यो चाहिँ हाम्रो सेमरपा रिम्बुचीको स्तूपा भनेर भनिँदैछ। सेमर रिम्बुचीको त्यसबाट त्यो समयमा सेमर रिम्बुचीले, सिक्स सेमर रिम्बुचीले यहाँनिर एकदम ठुलो यो समयमा उहाँले योगदान गर्नुभएको, किनकि त्यति बेला यहाँनिर भत्किएर कतिखेप यो अब स्वयम्भू पनि अब झिन्नाधिर अब भत्किएर पुरा उयो भएको बेलामा चाहिँ पुरा धेरै खर्च लाग्दाखेरि स्वयं सेमर रिम्बुचीले त्यो समयमा त्यहाँ चाहिँ पुरा योगदान दिनुभएको कारणले गर्दा यो रात अहिले जुन चाहिँ स्तूपा चाहिँ उहाँको उयो हो। र यहाँनिर स्वयम्भूको चाहिँ अब एउटा यतानिर छ भने यो स्वयम्भू यो स्तूपा भयो भने रङजिन चोर्तेन स्तूपा यतापट्टि चाहिँ दुईवटा एउटा बनाएको छ यो स्तूपा जस्तै, एउटा यता छ भने अलिक अगाडिपट्टि एउटा छ। त्यो बनाएको कारण चाहिँ के हो भन्दाखेरि चाहिँ राजा र रानीले बनाउनु भएको यहाँ ठाउँ छ यहाँनिर है। यो जग्गा चाहिँ नागको राजा, नागहरूलाई चाहिँ दमन गरेर अघि जुन चाहिँ शान्ति श्रीले दमन गर्नुभएको यहाँनिर आएर सबैलाई 8जनालाई बोलाउँदाखेरि एकजना राजा चाहिँ नागको चाहिँ आउनु नमानेको थियो है। त्यो राजाको चाहिँ किन आउनु नमान्दा उसको चाहिँ अनुहार अति अरू क्रूप नराम्रो अनुहार भएको कारणले गर्दा उहाँले फेरि रिक्वेस्ट गरेर शान्ति श्रीले रिक्वेस्ट गरेर यहाँनिर ल्याएर त्यति बेला हैजा पुरा 7 वर्ष नहुँदा पानीहरू नपरेको बेलामा त्यो समयमा चाहिँ यहाँनिर सबै नागहरू ल्याएर चाहिँ अन्त यो ठाउँबाट फेरि विलिन भएर गएको। पूजाहरू सकेपछि यहाँको सन्त सबैजनालाई आगो पानी सबलाई अब समानता राम्रो पहिलाको जस्तो अब नभए त यहाँ हैजा फिन्जेको थियो, पानीहरू बर्सेर ठिक समयमा बारिस लाग्ने हो त्यस्तो बनाइसकेपछि त्यो नागहरूलाई किन उनीहरूको त्यो शक्ति हुन्छ अरे है, त्यो शक्ति भएको कारणले गर्दाखेरि यो ठाउँमा चाहिँ अन्त सबै विलिन भएकोले यसलाई चाहिँ नागपुर भनेर भनिँदो रहेछ। यो ठाउँ है यो विलिन भएर गएको चाहिँ।
यो चाहिँ यस्तो छ यसको इतिहास चाहिँ। लसो यहाँनिर आउँदै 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 यहाँनिर यस्तो छ। अघि जुन चाहिँ यहाँनिर मैले भन्नु चाहेको चाहिँ यो दुईवटा स्तूपा फेरि एउटा चाहिँ यो सिधा सिधा भएको चाहिँ एउटा चाहिँ त राजाको अलिक ठुलो, रानीको अलिकति सानो भएको चाहिँ। पहिला यहाँनिर राजाले चाहिँ राजा र रानीले यता यो डाँडामा हेर्दा चाहिँ स्वयम्भू एक्लै भएको देख्दाखेरि चाहिँ उहाँले स्वयम्भूको साथी बनाइदिनु भएको अरे। दाहिने र देब्रेपट्टि एउटा यतानिर राजाले बनाएको छ नि, यो अलिक सानोपट्टिको रानीको छ है। र स्वयम्भूको दर्शन चाहिँ यस्तो छ। यो स्वयम्भू चाहिँ कस्तो छ भने चाहिँ एक हातको मात्रै खास चाहिँ छेतेन चाहिँ एक हातको मात्रै छ भनेको छ है। र यो एक हातको छेतेन चाहिँ अब तपाईँलाई कस्तो छ भने यहाँ तलनिर छ यसको यो आकृति चाहिँ। अब यो जुन चाहिँ यहाँनिर स्वयम्भूको चाहिँ अहिले छेतेन तपाईँहरूलाई यहाँनिर म दृश्य गराउँदैछु। यो चाहिँ अगाडि यहाँनिर आएको चाहिँ यस्तो चाहिँ वज्र पानीको यहाँनिर यो ठाउँ छ भने चाहिँ यहाँ वज्र पानी चाहिँ यो दोर्जे यहाँनिर चाहिँ यो भित्र चाहिँ वज्रपानीको दोर्जे छ भने चाहिँ कतिजनाको त कुवा छ भनेर भनेको छ, तर कुवा होइन, यहाँ वज्रपानीको उयो छ। अब यो स्वयम्भूको यो चाहिँ ढाँचा चाहिँ यस्तो छ, यहाँदेखि हेर्दै जानुहोस् है। स्वयम्भू आयो, स्वयं उत्पत्ति भएको। यो चाहिँ अब एक हातको मात्रै हो हुन चाहिँ, तर बाहिरबाट प्रोटेक्ट गरेर थप्दै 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 गएर अहिले यस्तो ठुलो भव्य। यो चाहिँ अब वैशाख पूर्णिमाको बेलामा चाहिँ माथि आकाशतिर आकाशमा पनि पुरा राम्रोसँगले देख्दो रहेछ। जुन लागेको बेलामा मजाले जुन देखिन्छ है। यहाँको सिनहरू चाहिँ यस्तो छ। र यहाँदेखि ओह्रालो हेर्दाखेरि चाहिँ काठमाडौँ सिटी डल्लै देख्छ है। यो तलको चाहिँ काठमाडौँ सिटी हो। यो जुन चाहिँ अहिलेको उकालो अघि ठाडो आउने बाटो, यो चाहिँ काठमाडौँ सिटी हो। यो डल्लै देख्ने चाहिँ यहाँदेखि पर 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 परसम्म छ है काठमाडौँ सिटी चाहिँ। अब यहाँनिर तपाईँहरूको यस्तो छ। अन्त एक हातको अब जुन चाहिँ अघि मैले कुरा गरेँ, खास छेतेन चाहिँ ऐना जस्तो हाम्रो भने चाहिँ क्रिस्टलको जस्तो, यो चाहिँ खास छेतेन चाहिँ त्यस्तो छेतेन हो भनेको छ। यो छेतेन चाहिँ एक हातको मात्रै हो, त्यो भित्रबाट सबै कभरेज गरेर अब त्यसलाई रोकथाम गरेर अझै उयो गरेर यसरी भव्य रूपमा बनिएको छ। अहिले जुन चाहिँ यहाँनिर एक हातको छेतेन चाहिँ कस्तो छ भनेर भन्दाखेरि यहाँभित्रको चाहिँ यस्तो छ है। यहाँनिर यो है खास छेतेनभित्रको चाहिँ एक हातको छेतेन कस्तो छ भने यो है मन्दिर चाहिँ यस्तो छ यहाँनिर। यो चाहिँ कति बेला आउँछ भने हामीले जब युङ्ने गर्दाखेरि चाहिँ ओम हरिणित पिण्ड अखम सवाम हरित पिण्ड निरखम सवाम असिपे स्वाहा भनेर हामीले जुन चाहिँ तिनवटा पिण्ड बनाएर यहाँ चढाउँछौँ, त्यो चाहिँ यो मातालाई चढाएको हो। र यसको इतिहास चाहिँ के छ भने पहिला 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 चाहिँ उहाँ चाहिँ एकदम एउटा ठुलो शक्तिशाली एउटा प्रेत थियो। अन्त उहाँले चाहिँ धेरैजनाको नानीहरू चाहिँ पहिला खान्थ्यो अरे है। अन्त खानु हुँदाखेरि चाहिँ त्यति बेला चाहिँ उसको चाहिँ 5-6 जना नानी है। अन्त त्यसमा चाहिँ अन्त नानी खाँदाखेरि त्यो समयमा भगवान् बुद्धको पालीमा भगवान् बुद्धले चाहिँ अन्तखेरि यसरी अब खाँदो रहेछ, उसलाई पनि अब सोही बाटोमा लगाउनु पर्छ भनेर चाहिँ अन्त उहाँको नानी एउटा चाहिँ उसको लुम्सियाभित्र चाहिँ लुकाएको हुन्छ। अन्त लुकाउँदाखेरि त्यो माता चाहिँ पुरा खोजेर यति साह्रो साथी शक्तिशाली यो जुन अहिले भित्रको माता चाहिँ सुमेरु पर्वतसम्म उहाँले उचाल्नु भएको अरे। उचालेर हेर्दा पाएन र लास्टमा उसले चाल पायो, कसले छ भगवान् बुद्धले चाहिँ त्यो नानी चाहिँ उसको लुम्सियाभित्र हालेर राखिदिएको छ, लुकाएर राखिदिनु भएको छ। अन्त त्यति बेला उहाँले रुँदै रुँदै आएर चाहिँ अन्तखेरि भगवान् अब मलाई मेरो नानी मलाई दिनुहोस् है, तपाईँले नै अब अरूले त कसैले के गर्नु सक्दैन, यो तपाईँले नै राख्नु भएको छ भनेर चाहिँ अन्त उहाँलाई बिन्ती चढाउँदा चाहिँ भगवान् बुद्धले चाहिँ अन्त बिन्ती चढाउँदाखेरि चाहिँ अन्त भगवान् बुद्धले चाहिँ अन्त दिन्छ त्यो नानीको है। अन्त दिइकन लास्टमा चाहिँ भरे के भन्छ भने चाहिँ अब आइन्दादेखि तिमीलाई चाहिँ अब तिमीले चाहिँ यस्तो तिम्रो नानी हराउँदाखेरि चाहिँ यति साह्रो तिमीलाई पिर पर्दो रहेछ भने तिमीले अहिलेसम्म कतिजना नानीहरू खायौ है, कतिजनाहरूलाई यसरी दुःख दियो। अब नानी खाँदाखेरि त्यो नानीलाई चाहिँ कस्तो खालको, आमालाई चाहिँ कस्तो खालको पिर भयो होला। अहिले तिमीले चाहिँ अब यत्रो अहिले एउटा नानी तिम्रो लुकाउँदाखेरि यस्तो हुँदैछ भने अरू नानीलाई चाहिँ कति आमाहरूलाई पिर भयो होला भनेर भन्दाखेरि चाहिँ अन्त अब त्यो नखाइ पनि हुँदैन, मेरो 5-6 जना नानी छ है, यो 5-6 जना नानीमा चाहिँ अब यस्तो मैले खानै पर्यो भन्दाखेरि चाहिँ भगवान् बुद्धले त्यसो भने तिमीलाई चाहिँ म खानेकुराहरू पनि दिन्छु, तिमीलाई उयो दिन्छु, तिमीलाई पूजा पनि गराउँछु, तर तिमीले चाहिँ बाचा बन्धन गरेर यो ठाउँमा चाहिँ आएर बसिदिनुहोस्। र युङ्नेको बेलामा चाहिँ जुन चाहिँ हामीले त्यो पिण्ड चढाउँछ, त्यो अब पिण्ड चढाउँदा हातको हाम्रो चक्रहरू निस्किन्छ है, त्यो चक्र जतिवटा निस्किन्छ भगवान् त्यो चक्र अनुसारले तिमीले नानीहरूले खानु पाउँछ भनेर उहाँले चाहिँ बाचा बन्धन गरेर उहाँलाई चाहिँ अन्तखेरि अहिले हाम्रो चाहिँ युङ्नेको एक नम्बरको अब सुङमा अन्त गरेर मान्छे र यो ठाउँमा आएर चाहिँ नानीहरू जो जो मान्छेहरूको बिमार हुन्छ है, केही यताउता भयो भने यहाँ मातालाई आएर हामीले पूजा गर्छौँ। यो नानीहरूको अब यो चाहिँ हरिणीति माता भन्छ र यसरी पूजा गर्दैछौँ। र अहिले यहाँनिर पूजा गरेर यहाँ सबैजना नानीहरूको लागि पूजा गर्नु आउँछ आमा जतिहरू। यसरी नानीहरू यहाँनिर ल्याएको छ है। यो हरिणीति माता यी नानीहरू ल्याएको छ, नानीहरू ल्याउँछ यो ठाउँमा चाहिँ। ल हो, यो चाहिँ स्वयं उत्पत्ति हुने यहाँनिर यो यसको नाम चाहिँ स्वयम्भू हो। दिदी, यहाँनिर चाहिँ अब यो एउटा कुन चाहिँ पूर्णिमाको दिन चाहिँ पुरा आकाशमा देखिन्छ नि यो जुन चाहिँ छेतिन चाहिँ कुन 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 समयमा?
यो साउन महिनामा हो।
साउन महिनामा हो, साउनको पूर्णिमामा
हजुर, साउन पुरै साउन एक महिनै देख्छ, तर सधैँ चाहिँ देख्दैन, अब कहिले कहिले देख्छ।
एक महिना कहिले कहिले आकाशतिर देख्छ नि त अघि।
आकाशमा देख्छ।
ए ल, यहाँनिर चाहिँ अब साउन महिनामा चाहिँ यो आकाशमा हाम्रो स्वयं उत्पत्ति भएको यो उयसमा चाहिँ आकाशमा अब पूर्णिमाको दिन चाहिँ आकाशमा छङ्गै यो अब झिनलापले आकाशमा अब यस्तो हेर्नुहोस् न, अब यस्तो आकृति चाहिँ कसरी चाहिँ आकाशमा आयो होला। अब यो किन एउटा झिनलाप छ र यो ठाउँमा आएर चाहिँ हामीले स्वयं यहाँनिर चाहिँ दर्शन गर्नु सकेन, हाम्रो कल्प कल्पको पापहरू काटेर जान्छ भनेको छ। अन्त आज हामी यसरी आएर यो चाहिँ अब मञ्जुश्रीले चाहिँ यो चाहिँ अरू प्राणी हितको लागि यो यहाँनिर चाहिँ यो स्वयम्भू निकालिदिनु। पहिला चाहिँ यो चाहिँ टल्लै कहाँ थियो भने पोखरीभित्र भएको कारणले गर्दाखेरि चाहिँ मञ्जुश्रीले अहिले छोबार भन्छ, तल त्यो मञ्जुश्रीको डाँडा जुन हातमा काटेको छ, तरवारले काटेको त्यो ठाउँमा चाहिँ अब बागमती अहिले भन्छ, त्यो नदीबाट निस्केर गएको छ। त्यो चाहिँ पछाडि तपाईँहरूलाई दर्शन गराउँछु। यो चाहिँ अब स्वयम्भूको दर्शन गरिराख्नुहोस् है। यस्तो छ यो स्वयम्भूको इतिहास चाहिँ यस्तो छ है। लु हेर्नुहोस्। अन्त यो दुईवटा अघि पनि भनिहालेँ, यो दुईवटा यहाँनिर छेतिन चाहिँ सानो सानो भएको कारण चाहिँ यहाँनिर यो चाहिँ राजा रानीले बनाएको। अन्त यो राजा रानीले बनाएपछि चाहिँ त्यो पुस्तकमा लेखेको छ भनेको छ है। त्यो युगदेखि चाहिँ अब जब यो बनिन्छ त्यो डाँडा अब बनेपछि चाहिँ यहाँनिर हाम्रो कलियुग चाहिँ सुरु हुन्छ भनेको छ। र अहिले हाम्रो चाहिँ कलियुग सुरु भइसकेको छ यो ठाउँमा चाहिँ। हो, कलियुग सुरु भएर अब कलियुग अब लाग्यो हामीलाई। अन्त अहिले अब गुरुको वचन नमान्ने है, मन राम्रो नहुने, धर्मपट्टि मन नलाग्ने कारण चाहिँ थुप्रो छ यस्तो अरू कारण पनि। त्यो कारणहरू चाहिँ यहाँदेखि यसो हुन्छ, लडाइँ झगडा हुने चाहिँ अब यहाँ सुरु भएको छ है। र यो समयमा चाहिँ धर्म गर्नु सक्यो, हामीले अलिकति राम्रो पुण्य कमाउनु सक्यो भने चाहिँ धेरै धेरै सबैलाई आफूलाई चाहिँ त्योभन्दा फाइदा बेसी हुने ठाउँहरू छ। र हामीले यो समयमा यो धर्म बुझेर हामीले धर्म गर्नु सक्यो भने हामी पनि छिटो मुक्ति हुने, किनकि जहाँनिर चाहिँ त्यसको भ्यालु बुझेपछि चाहिँ त्यसको भ्यालुहरू हामीले बुझ्नुपर्छ। यो धर्मको भ्यालु बुझ्यो भने चाहिँ छिटो हामी मुक्ति हुन्छ। जहाँ पाप छ त्यहाँनिर धर्म गर्नु सक्यो भने त्यसको पुण्य बेसी हुन्छ भनेको छ है। ल सो दीपङ्कर बुद्धपट्टि हामी लाग्यौँ है। र राख्दाखेरि चाहिँ यसरी हामी उहाँलाई प्रणाम गरिसकेपछि हामी अलिकति अगाडि यता थुप्रो स्तूपहरू भएकोपट्टि अब फेरि दृश्यलाई तपाईँलाई ध्यान केन्द्र गराउँदैछौँ। र यतापट्टि लागेपछि अलिकति यतानिर चाहिँ चारै दिशापट्टि चाहिँ आफ्नो आफ्नो प्रकारले कसैलाई अग्निपुर, कसैलाई वायुपुर भनेर चाहिँ कसैलाई राख्नु भएको छ है। र यताको अब तपाईँलाई यो दृश्य अब यहाँनिर देखाउँदैछु। यो छेउको आइपुगेपछि यहाँनिर अब हामी लाग्दैछौँ यता छेउमा। र यो चाहिँ अग्निपुर हो है। र अग्निपुरदेखि चाहिँ अब अलिकति यो अग्नि अब जस्तै चारै दिशापट्टि चाहिँ यसो अग्निपुर, वायुपुर छ। र त्यो चाहिँ प्रोटेक्टर त्यहाँ यसको स्वयम्भूको लागि धर्म प्रोटेक्टरको जस्तो लागि राखेको हो त्यस यसको लागि। र अब यसदेखि चाहिँ अब अलिकति यतानिर अब हामी धेरै प्रकारको त्यहाँनिर बुद्धहरूको आकृति चिन्हहरू छ भने अब हामी एउटा उतानिर चाहिँ के छ भने चाहिँ एउटा रुखको अब त्यो तपाईँलाई अब त्यो चिन्ह देखाउँदैछु। त्यो रुखको छेउमा अब रुख थियो है। अब यसलाई चाहिँ पहिला चाहिँ यहाँनिर रुख थियो, त्यो रुख चाहिँ काटिँदाखेरि चाहिँ त्यो रातभरि त्यो रुख चाहिँ रुखको जस्तो आवाजहरू आउँदाखेरि चाहिँ त्यहाँनिर बुद्धको अब अहिले चाहिँ भने चाहिँ मूर्ति राखेको छ। र त्यो बुद्धको मूर्ति चाहिँ चारै दिशापट्टि चाहिँ चारैवटा आफ्नो आफ्नो मुद्रामा छ। र यो मुद्रा चाहिँ चारैपट्टि यसरी राखेको छ। कोही अब हात जोडेको छ भने कोहीले अब माथि हात उठाएको छ, कसैले अब दान दिएको जस्तो गरेछ। अब आफ्नो आफ्नो प्रकारको मुद्रा छ चारैवटा बुद्धको र चारैपट्टि छ। र अब यो चाहिँ किन भनेर चाहिँ यसरी गर्नुहुँदा चाहिँ त्यो रुखको साटो राखेको हो भनेर भन्नुभएको छ। र अब हामी तपाईँलाई यो राम्रोसँगले देखाउनु खोजेको हो। र यसको चाहिँ यस्तो छ है। र अब हामी यहाँदेखि चाहिँ ओह्रालो चाहिँ कहाँ जाँदैछौँ भने चाहिँ शान्तिपुर र शान्तिपुरपट्टि हामी लाग्दैछ। यो शान्तिपुरमा चाहिँ के छ भने चाहिँ पहिला शान्ति शान्तिश्री उहाँ चाहिँ बस्नुभएको ठाउँ हो। र अहिले पनि उहाँ अब त्यसमा ध्यान मुद्रामा भित्रै विलिन भएर बस्नु भएको छ भनेर भनेको छ है। र यसको ढोकाको अगाडि चाहिँ यस्तो छ, अझै एउटा ढोका छ, ढोकाको भित्र पनि अझै ढोका छ, त्यो चाहिँ अब हामीले अब अहिले दर्शन पाएनौँ। र यो ढोकादेखि भित्र एउटा खोलिने छ, त्यो भित्र चाहिँ अर्को छ। त्यहाँको चाहिँ जुन चाहिँ पण्डितहरू मात्रै, यहाँको पण्डितहरू चाहिँ यसरी जाँदा रहेछ। र यहाँनिर चाहिँ यसको कथा चाहिँ के छ भने पहिला अब यहाँनिर उहाँ चाहिँ एउटा राजकुमार हुन्छ, बिहारबाट आउनु भएको। र उहाँ बिहारबाट आएर चाहिँ यहाँनिर चाहिँ धेरै वर्ष चाहिँ अब बुद्धको यहाँनिर अब जुन चाहिँ यो स्वयं उत्पत्ति भएको स्वयम्भूलाई चाहिँ उहाँले चाहिँ रक्षा गरेको छ है। र लास्टमा चाहिँ यो चाहिँ अब के अरे उतादेखि जस्तो मुस्लिमहरूले चाहिँ सबै बुद्ध गयाहरू कहाँ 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 तोरिँदाखेरि चाहिँ उहाँले यो स्तूपा पनि तोरिने रहेछ भनेर अहिले जुन चाहिँ स्वयम्भूको बाहिर त स्ट्रक्चर चाहिँ उहाँले बनाउनु भएको हो भनेर भन्नुभएको छ, यसरी कभर गरेर। तर भित्र चाहिँ क्रिस्टलको जस्तै ऐनाको जस्तै एक हातको मात्रै छ भनेर चाहिँ उहाँले धेरै त्यो समयमा थुप्रै प्रकारको त्यहाँनिर अब चिजहरू, अमूल्य चिजहरू हालेर बाहिरबाट कभर गर्नुभएको। र यहाँ चाहिँ अहिलेसम्म पनि छ भने कसरी चाल पाएको छ भने पहिला एकजना टिबेटबाट आउनु भएको एकदमै ठुलो लामाले चाहिँ उहाँको दिव्य शक्तिले हेर्दा उहाँ त्यहीँभित्र अझै थिनमै बसिरहेको छ भनेर भन्नुभएको छ। र उहाँले नै पछाडि यहाँ राजाहरूलाई चाहिँ, राजाले एकदम त्यो समयमा पुरा दुःख खानुको हावा पानीलाई हैजा आउँदाखेरि चाहिँ उहाँलाई चाहिँ पुकारेर चाहिँ फेरि हैजाहरू सबै हटाइदिनु भएको भनेर फेरि त्यहाँदेखि बादमा उहाँ आफै भित्र त्यही ठाउँमा फेरि प्रवेश भएर बस्नु भएको छ भनेर यो चाहिँ उहाँको ठाउँ हो भनेर चाहिँ तपाईँहरूलाई एउटा सानो जानकारी दिनु चाहेको हो। र यो उकालो अब फेरि हामी यहाँदेखि यसरी यसको कस्तो कस्तो दृश्य छ र यो किन इम्पोर्टेन्ट भने यो उहाँ यो ठाउँमा पुग्नु चाहिँ हामीलाई अति नै महत्त्व हो भनेर तपाईँहरूलाई बुझाउन चाहेको हो। लसो हो। अब हामी फेरि शान्तिपुरदेखि ओह्रालो झरेपछि मञ्जुश्रीको केपपट्टि हामी लाग्यौँ। र यो मञ्जुश्रीको केपमा चाहिँ तल चाहिँ अब के छ कसो छ भनेर चाहिँ अब तपाईँलाई यो दृश्यहरू हामी देखाउन चाहँदैछौँ। र मञ्जुश्रीको केप भन्दा पनि मञ्जुश्री पहाड हो है। र यो बाटो चाहिँ यतादेखि चाहिँ अब हामी बिस्तारै बिस्तारै उकालो लाग्ने ठाउँ छ अलिक तलदेखि आएपछि। र हामी उकालो अब यहाँदेखि यसरी लाग्दैछौँ उकालो है। यो पहाड पनि अति नै महत्त्वपूर्ण छ भनेर चाहिँ अब यो स्वयम्भूको कथातिर जुन चाहिँ अब हाम्रो यो किताबतिर वर्णन गरेको छ यो यसमा। र यहाँ चाहिँ स्वयं मञ्जुश्री नै आएर बस्नु भएको ठाउँ हो। र यहाँ ठाउँमा जाँदा पनि अति मन शान्ति, हावा पुरा मजाले चल्दो रहेछ है। यो ठाउँमा चाहिँ हावा चलेकोले गर्दाखेरि धेरै अब टुरिस्टहरू, यहाँको जुन चाहिँ लोकल मान्छेहरू पनि यहाँनिर रमाउनु घुम्नु आउँदो रहेछ। र अब कसैले पनि यहाँनिर झुकेर यसरी हामीले यो आउँदाखेरि र यहाँ घुम्दाखेरि पनि अब यसको पुण्य त अवश्य पाउँछ पाउँछ भनेको छ है। र यसको अगाडि चाहिँ अब यहाँनिर हेर्नुहोस् त कति राम्रो स्तूपाहरू बनिएको छ। अब यहाँदेखि यसरी अगाडि आउँदाखेरि तल फेरि हावा यसरी चलिरहेको, आकाशमा माथिनिर गिद्धहरू उडिरहेको, चिलहरू उडिरहेको देख्दाखेरि चाहिँ मनै एकदम खुसी हुँदो रहेछ। किन भन्दा चाहिँ हावा मिठो चलिरहेको छ यहाँनिर है। र अब यहाँ यो ठाउँबाट फेरि अब उता गएपछि चाहिँ जुन चाहिँ मञ्जुश्री पहाड हामीले भेट्नेछौँ है। यो मञ्जुश्री पहाड अब यहाँ आइपुग्यो। अब यो मञ्जुश्री पहाडभित्र चाहिँ अब हामी फेरि खेम्पो हामी हाम्रो टोलीहरू हामी जाँदैछौँ। र त्यहाँनिर चाहिँ के छ चिन्ह भन्दाखेरि चाहिँ पहिला दुईवटा हल्लो चाहिँ त्यहाँनिर राखेको छ भनेको छ। तर त्यो हल्लो चाहिँ अहिले चाहिँ के को रूपमा छ भने दुईवटा बाघको रूपमा राखेको छ भनेर त्यो हामी अब यहाँनिर कहाँनिर छ कसो छ भनेर हामी हेर्नु के हो कसो भनेर हामी त्यहाँभित्र पस्दैछौँ र खोज्ने कोसिस गर्दैछौँ। त्यति त हामीलाई अब यहाँको आइडिया छैन, तर नामथाङमा त हामीले पढेको थियौँ, सुनेको थियौँ अलिकति यस्तो छ भनेर। र यहाँको दृश्य चाहिँ हेर्नुहोस् है, यस्तो मिठो छ, तर हावा चलिरहेको है। मान्छेहरूलाई त्यो जान्दा त्यस्तो गरम भएर यहाँ आउँदाखेरि चाहिँ शीतल खालको मनै आनन्द भइरहेको, अब त्यहाँदेखि नै फर्केर नजाउँ जस्तो बसिरहौँ जस्तो भएको त्यस्तो फिल हुँदो रहेछ। हेर्नुहोस् न यहाँ अब माथि हेर्नुहोस् त, यो हाम्रो यो जुन चाहिँ लुङतारहरू लगाएको है, यसरी फरफरिरहेको हावाले आउँदाखेरि त मनै एकै खालको चेन्ज हुँदो रहेछ। र यो पनि चेन्ज हुनु हामीलाई जरुरी छ। अब हामी जहिले तहिले अब यो उयसमा बसिरहेको, यताउता कुदिरहेको, कसै के भइरहेको के भइरहेको त्यो सबै बिर्सिएर चाहिँ यो ठाउँमा पुग्दाखेरि चाहिँ मनलाई चाहिँ हामी जति नै अहिले अब धर्म पुण्य जे जति पैसा धन सम्पत्ति कमाउँदैछौँ, के को लागि कमाउँदैछौँ? शान्तिको लागि है। यो ठाउँमा आउँदा चाहिँ त्यो खालको फिल भएर त्यो सबै कुरा दुःख सुख धनी गरिब सबै बिर्सेर चाहिँ पुरा आनन्द फिल भएर त्यस्तो खालको महसुस हुँदा चाहिँ किन भन्दाखेरि चाहिँ ठाउँै त्यस्तो रहेछ। यहाँ हेर्नुहोस् न है, यहाँदेखि यसरी छ। र अब यहाँदेखि हामी फेरि बिस्तारै बिस्तारै अब भित्रपट्टि हामी के रहेछौँ कस्तो रहेछौँ त्यो पनि अब तपाईँहरूलाई हामी देखाउन चाहँदैछौँ। र अब यहाँदेखि हामी यसरी बिस्तारै भित्र पस्दाखेरि चाहिँ यहाँनिर त्यो एउटा अब मन्दिर जस्तो रहेछ है। त्यो मन्दिरमा चाहिँ अब यसरी मन्दिर पनि यो खालको बनिरहेको छ। फेरि ती हावा त त्यसरी नै सिरिरिरिरि अब गरमको बेलामा कस्तो शीतल हुँदाखेरि कति मन आनन्द है। यहाँ मान्छेहरू धेरै आएर फोटो खिच्दा रहेछ, उनीहरूले पनि रमाउँदो रहेछ यो ठाउँमा आउँदाखेरि, किनकि यो ठाउँै मञ्जुश्रीले ब्लेसिङ गर्नुभएको र यो मञ्जुश्री डाँडा भनेर भनेको छ। र यसमा चाहिँ अब आफ्नै आफ्नै कथा त छ है, मञ्जुश्रीको यो डाँडाको कथा छ। त्यो अब कथा त मैले पहिला सुनेको थिएँ, तर अलिकति अब म पनि कन्फ्युज भएँ। त कन्फ्युज भएको कारणले गर्दाखेरि त्यति तपाईँहरूलाई हामीले बताउन सकिनँ। तर यो ठाउँको चाहिँ यहाँ अगाडिबाट, अघि त उता पछिबाट देखाएको थिएँ नि, अब तपाईँहरूलाई अगाडिबाट चाहिँ यो दृश्य देखाउन चाहेको। कस्तो रमाइलो छ हेर्नुहोस् न, त्यो उयो नै सरर हावा आएको यो ठाउँको उयोहरू त्यस्तो छ। र अब यहाँनिर चाहिँ जुन आउँदा अघि मैले त्यो भनेको थिएँ, जुन चाहिँ हल्लो दुईवटा गाडेको चाहिँ बाघको अहिले चाहिँ त्यस्तो चिनोमा राखेको छ भने यही सायद मलाई चाहिँ यही लाग्यो, किन यो चाहिँ पुरानो मूर्ति रहेछ र सबै मान्छेले चाहिँ अरू त्यो अगाडिको दुईवटा अरू पनि छ बाघहरू, यो चाहिँ पुरानो भएको गर्दा यही नै बाघहरू जस्तो बाघ हल्लोको चिनो हो भनेर चाहिँ कथामा भनेकोले गर्दा त्यो हल्लोको चिनो चाहिँ इम्पोर्टेन्ट भएकोले तपाईँलाई त्यो अहिले जुन चाहिँ बाघको रूपमा राखेको छ भने यो देखाउन चाहेको। र यहाँ पनि हेर्नुहोस् त वरिपरि मानिक फुलहरू यसको माथिहरू यस्तो अब हाम्रो बुद्धिस्टको यो जुन चाहिँ अब चोकहरू छ है, यो चाहिँ तपाईँहरूलाई देखाउन चाहेको हो। ल अब यहाँदेखि हामी चाहिँ ओह्रालो लाग्यौँ।
यो चाहिँ स्वयम्भूदेखि तल झरेपछि यतानिर जुन चाहिँ त्यो तिनवटा छेतेन यो भएको ठाउँ हो, त्यहाँदेखि खोलो खोलो भएको ठाउँको यहाँनिर यसो यतानिर ओह्रालो झर्दाखेरि चाहिँ यतानिर आएपछि यो नागलोक यहाँदेखि जानुभएको रहेछ नागार्जुन। र यो यहाँ यसरी अलि अवशेष यसरी बाँचेको छ है। यो नागलोक जानुभएको अरे, यहाँदेखि नाग निकाल्नु जानुभएको ठाउँ चाहिँ पुस्तक नागलोकमा लिनु जानुभएको यही ठाउँ रहेछ। लसो